मुटुरोग सम्बन्धी बिरामी बुवाको औषधि गर्न कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 11बाट सेती अञ्चल अस्पताल आएका राजेश बडैलाले यसरी बिरामीको सेवामा लाग्ने चिकित्सकहरू नै आन्दोलनमा उत्रिँदा समस्या भएको बताए। उनले बिरामी बुवाका लागि औषधि ल्याउन अस्पताल आएको भए पनि चिकित्सकहरू आन्दोलनमा उत्रिएपछि बुवालाई औषधि कसरी लैजाने भन्ने समस्या भएको बताए। अस्पताल बन्दका बारेमा जानकारी नहुँदा समयको बर्बादसँगै पैसाको नोक्सानी भएको उनको भनाइ छ।
गोदावरी 11बाट हामी औषधि लिन आएका हौँ।
नाम भन्नु?
राजेश बडैला हो। त्यो वृद्ध बुढा मान्छेको औषधिको लिन आएका थियौँ। आज चाहिँ हडतालले गर्दाखेरि अहिलेसम्म हामी यहाँ बसिरहेका छौँ। अब हाम्रो टाढा औषधिको लिन आएका थियौँ, औषधि पाएन, भोलि औषधि कसरी खाने भन्ने भएको छ। त्यही भयो, आउँदा टिकट पनि खर्च भइरहेछ, अझ दोस्रो औषधि लिन आउनुपर्ने भयो, समस्या नै देखेर। अब यो बिमारले पाएमा आउँदा औषधि नपाउने भयो समयमा टाइममा होइन, हडतालले गर्दाखेरि अनि समस्या नै हुने हो।
आफ्नो माग पूरा गराउने भन्दै यसरी अत्यावश्यकीय सेवा नै बन्द गर्नु राम्रो नभएको सर्वसाधारणको बुझाइ छ। उनीहरूले आन्दोलनको अन्य विकल्प रोजी सेवा तत्काल सुचारू गर्न आग्रह गरेका छन्। टाढा टाढाबाट बिरामी बोकेर अस्पताल आउँदा अस्पताल नै बन्द भएपछि बिरामी बोकेर कता लैजाने भन्ने समस्या उनीहरूलाई छ। चिकित्सकहरू नै आन्दोलनमा उत्रिएर अस्पताल नै बन्द हुँदा बिरामीलाई भारत लैजानुपर्ने बाध्यता भएको धनगढी उपमहानगरपालिका वडा नम्बर 6 जाइका मोहनबहादुर शाहीले बताए।
धेरै जो फर्केर गइरहेका छन्, दुःख छ, मान्छेलाई दुखित छन्। यी समस्याहरू सरकारले कहिले पनि गर्छ कि गर्दैन, एउटा आशा मात्र हो। यो देशमा के हो कस्तो हो हामीले बुझ्न सकेको छैन। डाक्टरको त अब सुझाव त अब के हो, उनीहरूको आफ्नै व्यक्तिगत हो कि जनताको लागि हो कि? अहिलेसम्म जति युनियनहरू छन् आफ्नो व्यक्तिगत मात्र छ, जनताको सरकार होइन। पार्टी भन्नाले सबैको हुनुपर्ने हो, तर के छ भने पार्टीले आफ्नो मात्र गर्ने, आफ्ना स्वार्थ सिद्धि गर्ने, आफ्ना जति प्रचारक हुन्, आफ्ना जो चाहिने जसले भोट दिन्छ उसलाई मात्र हेर्ने।
नेपाल चिकित्सक सङ्घ प्रदेश नम्बर 7 का संयोजक डाक्टर प्रमोद जोशीले सरकारले डाक्टरलाई ज्यानमारा र अपराधीको जस्तो व्यवहार गर्न खोजेको बताउँदै अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेको बताए। सरकारले आफ्ना कुरा नसुनेपछि बाध्य भएर आन्दोलनमा उत्रिनु परेको उनको भनाइ छ। सरकारले आफ्नो माग सम्बोधन नगरेसम्म आन्दोलन जारी रहने उनले बताए।
भदौ 1 गतेदेखि लागू गरिएको मुलुकी अपराध संहिता ऐनमा चाहिँ चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई अपराधीको हिसाबले व्यवहार गरिएको हुनाले त्यसको साङ्केतिक हडतालको रूपमा चाहिँ आज हामीले बन्दको घोषणा गरेका हौँ। हाम्रो मात्र भनाइ के हो भने कुनै पनि चिकित्सकले नियतवश रूपमा गलत काम गर्दैन र यदि गरेको पाइएमा, त्यो पुष्टि भएमा त्यो पर्टिकुलर व्यक्तिलाई चाहिँ कारवाही गर्नलाई हामीले कुनै रोकटोक गरेका छैनौँ। तर सबै चिकित्सकहरूलाई एउटा चाहिँ अपराधीको हिसाबले हेरेर एउटा कानुन बनाउँदाखेरि र सिधै जेल चलान गर्ने भन्ने त्यो कहाँसम्मको न्यायोचित कुरो हो।
भदौ 1 गतेदेखि कार्यान्वयनमा आएको मुलुकी अपराध संहितामा उपचारका क्रममा डाक्टरको लापरवाहीले बिरामीको मृत्यु भएमा वा अङ्गभङ्ग भएमा 5 वर्षसम्म कैद र 50,000 जरिवानासम्मको व्यवस्था संशोधनको माग चिकित्सकहरूले राख्दै आएका छन्। पुरानो मुलुकी ऐनलाई प्रतिस्थापन गर्न ल्याइएको मुलुकी अपराध संहितामा डाक्टरहरूको लापरवाहीका कारण बिरामीको मृत्यु भएमा वा अङ्गभङ्ग भएमा 5 वर्ष कैद र 50,000 सम्म जरिवानाको व्यवस्था गरिएको छ। Shankar Bohara, STS news, Dhangadhi.